नमस्ते सम्पूर्णमा, सबैजना आराम हुनुहुन्छ होला। आज फेरि नयाँ भ्लग आइसकेको छ। अनि यो भ्लग विशेष चाहिँ के छ भन्दाखेरि हामी चाहिँ तीन पुस्ता घुम्न जाँदैछौँ। यो चाहिँ हामी गोलबजार जाँदैछौँ आज बिदाको दिन भएर। सो अब तीन पुस्ता को को हो भनेर अहिले म देखाउँछु है, स्टे ट्युन। ल अब चाहिँ हामी रेडी भएर घरबाट निस्क्यौँ। अब तपाईँहरूलाई देखाउँछु तीन पुस्ता है। यहाँनिर आमा, अनि यहाँनिर हाई गर बेबी नातिनी, अनि त्यसपछि यहाँ छोरी। आज हामी तिनजनाको यात्रा हो। हामी जाँदैछौँ आज गोलबजारमा रहेको कुम्भिखाडी। ल अहिले चाहिँ हामी नैनपुर आयौँ। यो चाहिँ बरपिपल गाछी नैनपुरको स्कुल। अनि हामी जाँदैछौँ। बाटो चाहिँ एकदम बिग्रेको छ, पुरै उफार्ने खालको। आइरा म्याडम के भइरहेको छ? आइरा म्याडमलाई ठिक छ कि निन्द्रा लागिरहेछ? निन्द्रा लागिरहेछ आइरा म्याडम?
हेर्छु त।
गाजर हेर्नुहोस् न अनि आइरा म्याडमको, वा मामुले राम्ररी बनाइदिएर छोरीलाई पठाइदिएको। ल एकतिरको गाजर त आँखा मिचेर यस्तो भएको छ।
देखिरहेको छैन। देखिरहेको छैन मेरो आँखा। देखिरहेको छैन।
ल हिँड आएर। यहाँ चाहिँ बाटो यस्तो रहेछ, अनि यहाँ यस्तो बाटो रहेछ, अनि त्यही भएर सिटीले चाहिँ त्यहीँसम्म रोक्यो। अनि हामी चाहिँ अब हामी हिँड्दैछौँ। अनि यो माथिबाट भनेर भनेको छ, नजिकै हो भने ऊ त्यहाँ झन्डा देखिने ठाउँ भन्दै थियो, देखेको छैन। यहाँ पोखरी पनि रहेछ है, मान्छेहरू लुगा सुगा धुँदो रहेछ। आमा र नातिनी ऊ हिँड्दै हुनुहुन्छ। आएर कहाँ हिँडेको बेबी? कहाँ हिँडेको रे? कुम्भिखाडी। हिँड्न मजा आइरहेछ? ए ऊ मजा आएको मान्छे हेर न, मजा आएको मान्छे। ऊ बेबी यही रहेछ, गेट आउँदैछ। ल अब हामी चाहिँ आइपुग्न लाग्यौँ। यो चाहिँ गेट हो, यहाँ रहेछ धमिनी कुम्भिखाडी ताल पर्यटक भनेर पर्यटकीय क्षेत्रमा तपाईँहरूलाई स्वागत छ, आइराजीलाई स्वागत छ। अब हामी सायद टिकट काट्नुपर्छ होला। अनि अहिले चाहिँ बिहानै भएकोले त्यति मान्छेहरू आउनुभएको छैन। त्यसपछि बेबी त्यताबाट होइन, अब यहाँ सायद टिकट काट्ने हो, अनि त्यसपछि भित्र पस्ने हो।
खोलेकै छैन अब।
यहाँ रहेछ शुल्क तालिका, प्रवेश शुल्क नेपालीलाई 20 रुपियाँ, विदेशी 100 रुपियाँ भनेर यसरी छ।
हात्तीमा चढेको थिएँ माथि।
ल टिकट काटेर हामी पस्यौँ। अनि टिकटको चाहिँ 20 रुपियाँ लाग्दो रहेछ नेपालीहरूलाई। ओ तालै रहेछ नि त, जहाज थियो कस्तो बोटिङ।
बोटमा
ए ल I love कुम्भिखाडी यस्तो देखिँदो रहेछ। अनि मेन गरेर चाहिँ यो ठाउँ चाहिँ पिकनिकको लागि चाहिँ, पिकनिक स्पोटको लागि चाहिँ फेमस हो। अनि यता हेर्नुहोस् त आमा र नातिनी, हाई हेलो हेलो यस्तो छ। अनि ताल चाहिँ ठुलै रहेछ। सबै नाना फोहोर भयो नानी। अस्ति मामुले हिजो अघि मामुले के भन्नुभएको थियो? ल एकदम शान्त रहेछ अहिले। खोइ कोही पनि आउनुभएको जस्तो, हामी फर्स्ट भइन्छ जस्तो मम्मी, कोही आइपुग्नु भएको छैन। अनि खोइ त आज त बिदा भएर पनि पिकनिक कोही पनि छैन त। लगभग अब
बोटमा
जाडोको मौसममा चाहिँ यहाँ पिकनिक खाने चाहिँ एकदमै धेरै हुन्छ।
उता बोटिनु न, उता छ बोर्डे।
के बेबी बोटिङ गर्ने? डर लाग्दैन तिमीलाई बोटिङ गर्न? ल
बाबा पनि।
ल यहाँ चाहिँ हात्ती छ है।
बोर्डमा
भोटमा त्यहाँ ऊ भयो भने पड्क्यो भने
ल अब हामी चाहिँ उतापट्टि जान्छौँ।
पानीमा डुबिन्छ।
उतापट्टि के छ बेबी आऊ हिँड। उसलाई चाहिँ बोटिङ खेल्नु पर्यो अरे। अहिले दिदीलाई सोध्ने अनि त्यसपछि जाने क्या बोटिङमा। हिँड न उता घुमेर आऊँ न, अहिले टाइम छ क्या थुप्रै।
डढ्छ कि ढल्दैन भन्नु पनि।
ल ढल्छ कि ढल्दैन पनि भन्छु, किन डर लाग्छ र? हे डर पनि लाग्छ, खेल्न पनि मन छ।
मान्छे छैन, पर्दैन ऊ गर्नु। भोलि बाबाहरू आउँदाखेरि
ए यस्तो मजाको रहेछ ठाउँ चाहिँ, आनन्द शान्त। तर खासै चाहिँ केही पनि रहेनछ, एउटा पोखरी रहेछ अनि यो बोटिङको लागि बोटिङको सुविधा रहेछ। अनि यसो पिसफुल चाहिँ पिसफुल नै रहेछ है। अब उतापट्टि मन्दिर छ अरे, अनि हामी मन्दिरतिर जाँदैछौँ। के को बच्चा अरे बेबी? आम्मामा अक्टोपसको बच्चा।
यतै आएको थियो।
ए ल यहाँ चाहिँ मन्दिर रहेछ। यो चाहिँ मन्दिरको परिसर, इन्ट्री यस्तो रहेछ, त्यस्तो छ। अनि फुलहरू पनि रहेछ यहाँ, फुलहरू रोप्नु भएको रहेछ छेउछेउमा चाहिँ यस्तो फुलहरू छ। अनि भित्र चाहिँ अब यहाँबाट चाहिँ मन्दिरको एरिया सुरु हुन्छ। कस्तो रहेछ मन्दिरहरू। ल यहाँ चाहिँ गुफा रहेछ, यहाँ सबैजना ध्यान गरेर बस्नुभएको छ। भित्र चाहिँ महादेवको,
यहाँ अरू मान्छेहरू बस्दैन।
अनि यहाँ चाहिँ भित्र हुनुहुँदो रहेछ शिव पार्वती। र आइरा भदैनी चाहिँ ढोक्दैछ है। ल यो मन्दिरको भित्रमा चाहिँ शिवजी र पार्वती माताको रहेछ मूर्ति, यस्तो देखिन्छ। यहाँ चाहिँ भित्रपट्टि चाहिँ यसरी बनाइएको छ। ल अब चाहिँ हामी मन्दिर पसेर निस्केको, अनि यहाँनिर स्ट्रगल is real भइरहेछ आइराजीको।
थाम्न है,
त्यहाँ मन्दिर पस्दा चाहिँ जुत्ता खोलेको थियो, अनि यहाँ लाउनलाई अटस मटस खोल्न मानिरहेको थिएन, त्यहाँनिर हुँदैन हुँदैन भनेर चाहिँ खोलेको। अहिले लाउँदैछ आमा छोरी मिलेर, आमा र नातिनी मिलेर जुत्ता।
हात्तीको पनि फोटो खिच्नु।
देखा उतापट्टिको खुट्टाले
अनि ताल यस्तो देखिरहेछ, हामी त्यहाँ बसिरहेको छौँ। अब उतापट्टि जाने एक राउन्ड घुम्ने हो।
ल्याएन।
कोही नि रहेनछ आज चाहिँ, हामी मात्र छौँ यहाँनिर।
हात्ती बल खेलेको पनि खिचिदिनु नि।
ल ल मेरो भदैनीले भनेको यहाँ हात्ती बल खेलेको पनि खिचिदिनु रे। यहाँ हात्ती बल खेलिरहेको छ है। ए देख्नुभयो नि हात्ती बल खेलेको, ल देख्नुभयो अरे।
अब खानाहरू दिन्छ र
कसले दिन्छ खाना तँलाई यहाँ?
हजुरलाई पनि दिन्छ। माता।
यता पनि मिल्छ मम्मी।
त्यो सिरिस। अब चाहिँ हामी त्यहाँ थकाइ मारेर यतापट्टि भ्यू टावर जस्तो रहेछ त्यहाँ जाँदैछौँ। बेबीले चाहिँ यहाँ तल मात्रै जाने, माथि चाहिँ नजाने भन्दै अनि हामी माथि जान्छ। आएर कहाँ चढेको रे पहाड? ए अनि ऊ यो तलबाट हामी आएको कि त्यो बसेको होइन, उसलाई चाहिँ पहाड अरे यो चाहिँ। अनि त्यहाँ माथि टावर छ। ल टावरमा चाहिँ बेबी सुरुमा चढ्ने अरे, ऊ चढ्दैछ। बिस्तारै बेबी बिस्तारै, लडिन्छ है बिस्तारै। ल कुम्भिखाडीको टावरबाट देखिने भ्यू हो है। यहाँ चाहिँ ताल छ, कुम्भिखाडी ताल। अनि यस्तो यस्तो हरियालीको बिचमा यसरी भ्यू देख्न सकिन्छ। अनि यो चाहिँ कस्तो पुरानो भएर हो कि क्या हो, कस्तो हल्लिन्छ लिचुक लुचुक। अनि यो कति धेरै सिँढीको त्योहरू पनि भाँचिसकेको छ। यो चाहिँ के को गाछी हो यो? सिमलको गाछी भन्छ यसलाई चाहिँ। अनि रुखहरू मस्तसँग देखिन्छ।
के बसिराख्नु नानी, हामी जाउँ। जुत्ता तँलाई खोल्नु पर्ने किन हतार हतार?
जय बजरङ्गबली।
बल्ल बल्ल त्यहाँनिर के अरे लगाइदिएको हो कि
ल यो चाहिँ उत्तर साइडको बाटो। अब हामी चाहिँ टावर चढेर त्यता बसेर एक राउन्ड जाँदैछौँ। अनि फेरि हामी ब्याक गेटतिर निस्किन्छौँ यो एक राउन्ड गरेर। अनि यो यताबाट चाहिँ यता पोखरीको यस्तो भ्यू देखिन्छ, तालको यस्तो देखिन्छ। अनि आइराजीले चाहिँ ब्याग झन्डै हराएर फेरि फर्केर ब्याग भेटाएको। ओ हेलो अनुहार यता देखाउनुहोस् त। ओ केटी अनुहार यता देखाउनुहोस् न, ब्याग हराउने केटी। ऊ चाहिँ आफैले कुदेर गएर लिएर आएको। यस्तो देखेको छ। अहिले चाहिँ अलिअलि ग्रुपहरू एक दुईजना ग्रुपहरू चाहिँ आउन थालेका छन्। उतापट्टि चाहिँ गीत बज्दैछ, सायद पिकनिकको लागि होला। अब त हामी त सुई सुई जान्छौँ। आएर बोटिङ गर्ने कि नगर्ने बेबी? बोटिङ। ल अब हामी चाहिँ घुमेर यहाँ पानी पिउँदै आएर चिप्स खाँदै अनि सिटी कुर्दैछौँ। यहाँ सिटी पनि त्यति साह्रो पाउँदैन रहेछ। अनि यहाँ काउन्टरमा बहिनीलाई कल गर्न लाएर अनि हामी पर्खिँदैछौँ। बेबी उता फाल्ने हेर्नुहोस्, उहाँ बेबी उहाँ त्यो टिनमा फाल्नु। अनि त्यसपछि अब हामी फर्किन्छौँ। त्यहाँ गोलबजारमा बजारमा आज अलिअलि सपिङहरू के के कुराहरू तरकारीहरू किन्नु छ, अनि त्यहाँबाट फर्किन्छौँ। अब कुम्बीखारीको कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ ठिकै मात्र लाग्यो। त्यो ताल अनि बाहेक चाहिँ केही नै छैन, त्यही हरियाली अलिअलि छ। पिकनिक स्पोटको लागि पनि त्यति खुल्ला ठाउँ छैन, अलिक कन्जस्टेड ठाउँ नै छ। अनि अरू खेल्ने कुराहरू त्यस्तो हेर्ने कुराहरू केही छैन। मन्दिर अलिकति छ, माथि टावर रहेछ, टावर पनि अलिकति त्यो हल्लिने खालको भइसकेको रहेछ र त्यस्तो देखिन्छ। ल अब बजार आइपुग्यौँ।
यता यतापट्टि यो पक्री झार्लास् तल।
यहाँ चाहिँ मकै खाने रे आएर आएर यता हेर, खुला छ मम्मी पैसा। अनि यो चाहिँ गोलबजार आज मङ्गलबार बजार लाग्छ, यो बजार हो। अनि यहाँ फलफुल तरकारीहरू पाइन्छ। अब यो किन्दै अनि हामी निस्किन्छौँ। उतापट्टि पनि छ, यस्तो छ बजारहरू। यो चाहिँ रोड, तर यस्तो अस्तव्यस्त छ है रोडको हालत चाहिँ। तरकारी के किन्यो मम्मी? अब हामी तरकारी किन्छौँ। ल खाजा आयो, खाजा टाइम। आमा र नातिनी इन्जोइङ। ल अब हामी खाजा खाएर फर्किन्छौँ। आजको हाम्रो कुम्बी खाडीको यात्रा यस्तै भयो। Thanks for watching. राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। धेरै धेरै माया। Bye bye.